काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो प्राकृतिक सुन्दरताको हिसाबले भरिपूर्ण यो अनुपम उपहार हाम्रो जिल्ला काभ्रेपलाञ्चोक जिल्लामा यो तीनधारे झरनाले एउटा उपहार हामीलाई दिएको छ। यो उपहार नेपालको मात्र उपहार होइन, यो विश्वको उपहार बनाउन हामी लागि पर्नुपर्दछ। यसको संरक्षण गर्नुपर्दछ, यसको सम्वर्धन गर्नुपर्दछ। यसलाई आउने रुटहरू यातायातको सुविधा अलि सहज बनाउनु पर्ने देखेँ। म विगतमा आउँदाखेरिको भन्दा आज अलि धेरै चाहिँ राम्रो भइसकेको छ, अझ सुन्दर बनिसकेको छ। प्रदेश सरकारको सहयोगमा केही निर्माणका कामहरू भएका छन्। आज हिजोको तुलनामा आज देशभरिका नागरिकहरू यो तीनधारे झरनाको अवलोकन गर्नको निमित्त, यहाँको मजा लिनको निमित्त यहाँ आउनुभएको छ। हामी देख्दछौँ यो काभ्रे जिल्लाको अनुपम उपहारले थुप्रै टिकटकहरू बनेका छन्, थुप्रै भिडियोहरू बनेका छन्। यहाँको यो जिल्लालाई चिनाउने एउटा झरनाको रूपमा यो तीनधारे झरना चाहिँ के अरे चाहिँ तीनधारे झरना चाहिँ बनेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी आफूलाई गरिब ठान्दछौँ। कसले भन्छ काभ्रेपलाञ्चोक जिल्ला गरिब छ? रुखमा पैसा छ, बोटमा पैसा छ, झाडीमा पैसा छ, झरनामा पैसा छ, तर टिप्न सकेका छैनौँ, टिप्ने भिजन बनाउन सकेका छैनौँ। हामी अब व्यवस्थित प्लानका साथ यो काभ्रेपलाञ्चोक जिल्ला बनाउने, यसलाई समृद्ध बनाउने, समृद्ध कसैले बनाइदिने होइन, यही हो समृद्धिको उपहार, हामीले प्रयोग गर्न जान्नुपर्दछ। यो काभ्रेपलाञ्चोक जिल्लाको रोसीको 2 नम्बर वडामा ल्याउने उद्देश्यको साथ पर्यटन प्रवर्धन गर्ने हिसाबले यो कार्यक्रमको आज आयोजना गरिएको छ। यहाँ बागमती प्रदेश सरकारका थुप्रै माननीय मन्त्रीज्यूहरूको आगमन भइरहेको छ। यसले यो भूमि पवित्र भूमिको रूपमा चिनिएको छ। पवित्र भूमिको रूपमा मात्र होइन, यो काभ्रेपलाञ्चोक जिल्लाको बाहुबली तीनधारे झरना विश्वको अनुपम उपहारको रूपमा हामी चिनाउन गइरहेका छौँ। हामीलाई प्रकृतिले त्यति ठुलो सम्पत्ति दिएको छ, यो सम्पत्तिको संरक्षण गर्नुपर्ने हामी जनप्रतिनिधिको दायित्व हो। त्यो दायित्व सम्झेर आज हामीले पर्यटकीय चाहिँ हिसाबले यसलाई प्रवर्धन गर्ने हिसाबले आज हामी यहाँ जम्मा भएका छौँ। आजको उपस्थितिले झन् पवित्र बनेको छ, पवित्र मात्र बनेको छैन। अब यहाँ केही यातायातका असुविधाहरू छन्। आजको हाम्रो यहाँको भिजिटले यातायातलाई सहज बनाउने, पाहुनाहरूलाई स्वागत सत्कार गर्ने, होटल होमस्टेहरू स्थापना गर्ने, झरनालाई सजिलै अवलोकन गर्ने, चाहिँ जान सक्ने, यहाँको इन्जोय लिन सक्ने हामी चाहिँ बनाउन खोजिरहेका छौँ। हामी देखिरहेका छौँ यो झरनाको टिकटक भिडियो के के कुराहरूमा आइरहेका छन्। यति मात्र प्रमोसनले पुग्दैन, यसलाई के गरौँ भन्ने उद्देश्यका साथ हामी आज उपस्थित भएका छौँ। यो हाम्रो अनुपम उपहार। यहाँ आउँदाखेरि निकै कुल भइन्छ, कुल मात्र होइन, यहाँ सकारात्मक कुराको मात्र विकास हुन्छ। त्यही सकारात्मक सन्देश दिने उद्देश्यका साथ आजको कार्यक्रमको आयोजना गरिएको हो। यो तीनधारे झरना सबैको मन मस्तिष्कमा राख्ने गरी हामी यसको विकास गर्छौँ।
आजको मुख्यमन्त्री सहितको टिमहरू यहाँ आउनु भएको छ, मन्त्रीज्यूहरू लगायत, उहाँहरूबाट यो झरनाको विषयमा के अपेक्षा गर्नुभएको छ?
यो एउटा जनप्रतिनिधिज्यूहरूले, माननीय मन्त्रीज्यूहरू सहित काभ्रेपलाञ्चोक जिल्लाका जनप्रतिनिधिज्यूहरूको यहाँ उपस्थिति छ। यो उपस्थितिले यो थलो झन् पवित्र बनेको छ। पवित्र बनिसके पछाडि पक्कै पनि उहाँहरूको उपस्थितिले एउटा आह्वान, एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता आउनेछ। यहाँ तीर्थहरू, यहाँ बहादुरहरू, यहाँ हिराहरू, यहाँ युवराजहरूको आगमन हुँदैछ। त्यो आगमनले तीनधारे झरना अर्को पटक भिजिट गर्न आउँदाखेरि अवश्य हामीले सोचेको, हामीले देखेको, हामीले कल्पना गरेको भन्दा फरक हामीले पाउँछौँ भन्ने कुराको म विश्वास दिन चाहन्छु।